नमस्ते। देशभित्रको आन्तरिक राजनीति निकै पेचिलो बन्दै गएको छ। 3 दशकदेखि नेपालका पार्टीहरूले बाह्य तागतहरूको आडमा, उनीहरूको साथ र सपोर्टमा आन्तरिक राजनीतिक व्यवस्थालाई जसरी कमजोर बनाउने काम गरे, राज्यका संयन्त्रहरूलाई जसरी भ्रष्ट बनाउने र कमजोर बनाउने काम गरे, त्यसले उनीहरूलाई नै एउटा सङ्कटको भुमरीमा जाकेको छ। कुनै समयमा उनीहरूले निकै चर्को नारा उछाल्ने गर्थे, उछाल्न लगाउँथे नेपालीहरूलाई। यो देशको उन्नति र प्रगतिको बाधक राजा र राज संस्था हो, राजा र राज संस्था हटाएपछि देश स्वर्ग हुन्छ भन्थे। त्यो 46मा पनि यदाकदा त्यो कुरा सुनिन्थ्यो, हामीले सुनेकै हो। त 46मा राजा वीरेन्द्रले दलका नेताहरू बाह्य तागतबाटै उक्साइएर नेपालमा आन्दोलन गर्न आएका भए पनि आफ्नै देशका दाजुभाइ हुन्, अब उनीहरूले खोजेको व्यवस्था दिए भयो नि त, के फरक पर्छ र भन्ने ढङ्गले राजा वीरेन्द्रले दलमाथिको प्रतिबन्ध हटाइदिने र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा देशलाई अगाडि लैजाने। जनताले त्यसो भन्छन् भने, नेताहरूले त्यस्तो भन्छन् भने विदेशीहरूलाई किन खेल्न दिने, आफ्नै देशका दाजुभाइसँग मिलेर जानुपर्छ भन्ने राजा वीरेन्द्रलाई लाग्यो र 46 सालमा सहज ढङ्गले धेरै ठुलो क्षति नभइकन एक प्रकारको परिवर्तन भयो। त 46को परिवर्तनपछि सत्तामा आएका पार्टीहरूले 6 वर्षमै यस्तो भ्रष्ट कुशासन चलाए त त्यसैको जगमाथि उभिएर माओवादी नामको विद्रोह सुरु गरे बाबुराम प्रचण्डजीहरूले। उनीहरूको भाषामा जनयुद्ध भन्छन्। त्यो जनयुद्धले के ल्यायो, के फाइदा भयो, कसलाई के भयो, अब त्यो सबैलाई जगजाहेर भएको विषय छ। त 6 वर्षपछि देश हिंसामा फस्यो, फसाइदिए, देशी विदेशीहरू मिलेर फसाएको हो। त्यसपछि धेरै दुःख लाग्दा घटनाहरू घटे देशभित्र। मदन भण्डारी जस्तो एउटा जुझारु नेता भन्छौँ हामी त्यो बेलामा। म कम्युनिस्ट त होइन, उनले आफूलाई कम्युनिस्ट भन्थे। उनका भाषणहरू सुन्दा कता कता आफैलाई भित्र सुन्थ्यो। मदन भण्डारीले बोलेका भाषणहरू सुन्दाखेरि कता कता गर्व पनि लाग्थ्यो, मान्छे यस्तो पनि जन्मिँदो रहेछ भने जस्तो लाग्थ्यो। मदन भण्डारी जस्तो नेता, जीवराज आश्रित जस्ता नेताहरूको हत्या भयो। त्यो मैले भने होइन, एमालेहरूले नै भन्छन् अहिले पनि। कसले काङ्ग्रेसले मारे भन्छन्, कसले मारे भन्छन्, अब यिनीहरूको भित्र अब कचिङ्गल छ। त मदन भण्डारी जस्तो नेता मारिँदा पनि त्यसको छानबिन भएन, त्यो अपराधीहरू पत्ता लगाउने काम भएन। मदन भण्डारीको धर्मपत्नी दुई पटक राष्ट्रपति हुनुभयो विद्या भण्डारी। उहाँले त्यो को हो त्यो आफ्नो श्रीमानको हत्या गर्ने, त्यो हत्यारा पत्ता लगाउने त्यो जाँगर, त्यो साहस, त्यो हिम्मत उहाँले पनि गर्नु भएन। अहिलेको प्रधानमन्त्री ओलीजी पनि ठुलै कुरा गर्नुहुन्थ्यो, उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, अहिले यो सहितका 3 पटक कति प्रधानमन्त्री भइसक्नुभयो। उहाँको दिमागमा पनि छैन त्यो मदन भण्डारीलाई कसले मारे हो, कसले हत्या गरे हो, त्यो छानबिन गर्नुपर्छ भन्ने थाहा छैन उहाँलाई। त्यो उहाँको दिमागमा पनि यो कुरा खेल्दैन होला सायद जस्तो लाग्छ। माधव नेपाल प्रधानमन्त्री भए दुई पटक होला सायद, एक दुई पटक। झलनाथ खनाल प्रधानमन्त्री भए। त कसैले पनि त्यो के अरे 50 सालमा भएको त्यो हृदय विदारक मदन भण्डारी हत्या काण्ड जो थियो, त्यो स्वयं सत्तामा बसेर शासन प्रशासन चलाएर, सेना प्रहरी चलाएर, त्यो अनुसन्धानका निकायका हाकिमहरू भएर बसेकाहरू यिनीहरू, यी पार्टीका नेताहरू, बदमासहरू त्यो पत्ता लगाएन। त यिनीहरूकै यो अस्वाभाविक, अप्रजातान्त्रिक र अपराधिक चरित्रद्वारा अभिप्रेरित भएका शासकहरू, नेताहरूले चलाएको शासन व्यवस्थाकै एउटा दरमियानमा राजा वीरेन्द्रको वंशनाश गरियो। त्यसको पनि यिनीहरूले जिम्मेवारी लिएन यी पार्टीका नेताहरूले। को कोलाई को कोलाई अरूका टाउकोमा हालेर यी पथभ्रष्ट अपराधिक चरित्र भएका नेताहरू उम्किए। अहिले पनि यिनीहरूलाई त्यो हामीले राज्य सत्तामा बसेर गर्नै पर्ने काम कुराहरू पनि हामीले गरेनौँ भन्ने कुराको पश्चाताप अहिले पनि छैन। राजा अप्रत्याशित रूपमा दरबार हत्याकाण्डपछि नेपालको राजगद्दीमा दलकै नेताहरूले राखेका हुन् र हाम्रो थिति विधि व्यवस्था अनुसार नेपालको शाहवंशका स्वर्गीय राजा वीरेन्द्रका सहोदर भाइ हुनुको नाताले राजा राजगद्दीमा बसे। त उहाँलाई पनि यिनीहरूले टिक्न बस्न दिएनन्। उहाँले कुनै नचाहिँदो काम गर्न खोज्नु भएको थिएन। युद्ध थियो देशभित्र, माओवादीहरू कहाँ कहाँ बसिरहेका थिए, जनतालाई साह्रै दुःख अप्ठ्यारो भएको थियो, राज्य एक प्रकारले आन्तरिक युद्धको चपेटामा परेको बेलामा अब केही गर्न सकिन्छ कि, सुधार गरिदिन सकिन्छ कि, स्थिति विधि व्यवस्था मिलाइदिन सकिन्छ कि भनेर राजाले आफ्नो दायित्व बोध गर्दै उहाँले केही कुराहरू गर्न खोज्नुभयो। फेरि चिच्याए यी बदमासहरू, यी पार्टीका नेताहरू, प्रजातन्त्र खाइदियो भनेर चिच्याए र आफैले माओवादीलाई खोजी खोजी देशभित्र माओवादीको नाममा नेपाली जनताको हत्या गर्ने, कत्लेआम गर्ने, नरसंहार मचाउने संसदवादीहरू र माओवादी क्रान्तिकारी भन्नेहरू दिल्लीमा बसिरहेका थिए। त्यहाँ पुगेर 12 बुँदे के के गरेर आएर राज संस्थालाई पनि अप्रजातान्त्रिक तरिकाले कुनै जनमत सङ्ग्रह बिना राज संस्थाको पनि अन्त्य गरेको घोषणा गरे। त्यो राजाले नै टीका लगाइदिएका दलका लठैतहरू, नेताहरू, नेता भनिएकाहरूले राज संस्था समाप्त गरेको घोषणा गरे। यिनीहरूले संविधान के के बनाए, एकपटक एक युगमा एकपटक संविधान सभा हुन्छ भनेको यिनीहरूले दुई पटक गरे। 600 अर्बभन्दा बढी राज्यको ढुकुटी तहस नहस गरे, हात लाग्यो सुन्ने। राजालाई कसैले पनि सजिलै छोड्लान् राजाले र यिनीहरूको मनपरी सजिलै होला भन्ने कुरा धेरैले कल्पना गरेका थिएनन्। त फेरि पनि 46मा राजा वीरेन्द्रले जसरी उदारतापूर्वक दलका नेताहरूसँग मिलेर जाने जो एउटा उदार एउटा निर्णय लिबक्स्यो, त्यस्तै राजा ज्ञानेन्द्रले पनि सर्लक्कै सिंहासन छोडिदिएर, दरबार छोडिदिएर यिनीहरूले जे जे भन्छन् त्यही मान्नका लागि राजा राजी भए। त अहिले राजाले छोडेको पनि 18-19 वर्ष हुन्ला। त अहिले यी दलका नेताहरूलाई देशको उत्थानका लागि काम गर्न, जनताको उन्नति र प्रगतिका लागि काम गर्न को बाधक रहेछ त, कसले रोक्या रहेछ त भन्दा अहिले त कोही पनि छैन। यिनीहरूसँग कुनै पनि खालको त्यो दीर्घकालीन सोच, मुलुकलाई बलियो बनाउने भन्ने खालको सोच, विचार, चिन्तन नभएको र सत्ता र शक्तिमा जानका निमित्त अस्वाभाविक शान र मानको जीवन बाँच्नका निमित्त बाह्य तागतहरूको गोटीको रूपमा यिनीहरूले काम गरेको रहेछ भन्ने कुरा त्यो प्रश्न देखिन्छ। अहिले केही वर्ष, लगभग यो एक दशकदेखि अझ एक दशकभन्दा बढी राज संस्थाको पक्षमा आम नेपालीहरूले आवाज उठाइराखेका छन्। सङ्गठित वा असङ्गठित रूपमा राज संस्थाको आवश्यकता टटकारो भयो। नेपाल राज संस्था नहुने हो भने सुरक्षित नहुने स्थिति भयो, हामी राज संस्थामा फर्किनुपर्छ भन्ने खालको बहस परोक्ष वा प्रत्यक्ष रूपमा भइरहेको सुनिन्छ। आम जनताको बिचमा पनि त्यो सुनिन्छ। पार्टी पङ्क्तिभित्र पनि इमान्दार नेपालीहरू जो पार्टी राजनीतिमा छन् उनीहरूबाट पनि त्यो कुरा सुनिन्छ। तर ठोस रूपमा कसैले पनि त्यो निर्णय गर्न सकेको छैन। यो बिचमा नेपालको राजा जनताका बिचमा पनि गएको देखियो, जनताका कुरा सुनेको पनि देखियो र आफ्नो कुरा पनि आम नेपालीहरूलाई सुन्ने गरी भनेको पनि सुनियो। तर पनि पार्टीका नेताहरूले यो देशलाई सुरक्षित राख्नका लागि राजनीतिक स्थायित्वसहित आन्तरिक प्रजातान्त्रिक व्यवस्थालाई मजबुत बनाएर अगाडि जाने सोच र त्यो खालको विवेक राखेको देखिँदैन पार्टीका नेताहरूले। त्यो नहुनुको पछाडि एउटा महत्त्वपूर्ण कारण छ। त्यो के भने बाह्य तागतहरूको जो यिनीहरूले कुरा सुन्दै आएका छन् र सुनिराखेका छन् र त्यो विदेशीहरूको कुरा सुनेर यिनीहरू जो आज नेपालको राज्य सत्तामा आएका छन् उनीहरूको कुरा नसुन्ने हो भने कुनै पनि बेलामा हामी समाप्त हुन्छौँ भन्ने डर पार्टीका नेताहरूलाई भएको हुनाले उनीहरूले राजासँग सहकार्य गर्न गाह्रो ठान्छन्, गाह्रो मान्छन् र राजाको कुरा सुन्यो भने उनीहरूलाई गाह्रो हुन्छ, मिलेर जाउँ भन्दा पनि गाह्रो हुन्छ उनीहरूलाई। केही मान्छेहरूका टिप्पणीहरू हामी सुन्छौँ, कति अविवेकी हुन्छन् राजाको बारेमा, राज संस्थाको बारेमा पनि, त्यो भनेर साध्य छैन। जसको कुनै यो राष्ट्र निर्माणमा, यो राष्ट्रको जीवनमा र जनताको जीवनमा कुनै महत्त्वपूर्ण भूमिका छैन, त त्यस्तै चाहिँ मान्छेले के के हो के के राज संस्थाको बारेमा अस्वाभाविक कमेन्ट गरिराखेका हुन्छ, त्यो खालको अभिव्यक्ति दिइराखेका हुन्छ, त्यो अत्यन्तै घृणा लाग्ने खालको तुच्छ मानिसहरूले बोल्ने शब्द बोलिराखेका पनि सुनिन्छ। त राजाको तर्फबाट अहिलेसम्म अत्यन्तै संयमित धारणा आइराखेको छ र उहाँले मिलेर जाउँ भन्ने जो प्रस्ताव बारम्बार राजाबाट भयो त्यो यही दलका नेताहरूलाई नै गरेको हो। मसँग मिलेर जाउँ भनेर राजाले प्रस्ताव गर्ने त कारण छैन। जो राजाको विरुद्धमा, राज संस्थाको विरुद्धमा आए उनीहरूलाई नै मिलेर जाउँ भनेको हो। त्यो भन्नुको अर्थ राजा कुनै हैसियतमा नभएर, राजाले आफूलाई कमजोर ठानेर अथवा यिनीहरूभन्दा म कमजोर छु, यिनीहरू हुन् सबै थोक भन्ने ठानेर भनेको होइन। राजालाई पनि थाहा छ यिनीहरू को हुन्, के हुन् र यिनीहरूको हैसियत कति छ भन्ने कुरा राजाले थाहा पाएर नै मिलेर जाउँ भने हो। आफ्नै दुनियाँ हो, आफ्नै देशका नेताहरू हुन्, मिलेर जाउँ मान्छन् भने भन्ने कुरा होला जस्तो लाग्छ मलाई। राजाको त्यो उदार चाहिँ हृदयबाट त्यो कुरा आएको होला भन्ने लाग्छ। त अहिले पछिल्लो समय राजाले भारतको धेरैचोटि औपचारिक अनौपचारिक भ्रमण राजाबाट भएको छ। यही बिचमा भुटानमा भ्रमण भयो। त्यो एक प्रकारले राजाकै एउटा हैसियतमा भएको थियो। अहिले राष्ट्र प्रमुखको हैसियतमा नभए पनि राजाको हैसियत त त्यो उहाँको कसैले पनि छिन्न सक्दैन। भुटानको राजाले, राजपरिवारले, भुटानको सरकारले नेपालको राजालाई, राजपरिवारलाई अत्यन्तै इज्जतपूर्वक सम्मान जो सत्कार गर्यो, त्यसले हामी नेपाली हुनुको नाताले हाम्रो पनि शिर उच्च भयो र हामी गौरव गर्छौँ कि देशको कुरा पनि हो त्यो। एकजना व्यक्ति राजालाई मात्रै स्वागत गरेको होइन, आम नेपालीहरूलाई स्वागत गरेको हो भन्ने ठान्छौँ हामी। अब त्यो पनि मलाई लाग्छ त्यो रणनैतिक एउटा राजनीतिक रणनैतिक एउटा भ्रमण हो जस्तो लाग्छ मलाई। किनकि भुटानको कतिपय कुराहरू भारतले नजिकबाट सरोकार राख्छ, यस्ता मामलाहरूमा पनि सरोकार राख्ने गर्छ। त्यहाँ भारतको कहीँ न कहीँबाट भुटानमा नेपालका राजाको सवारी हुँदा भारतको पनि सम्मति, मौन सम्मति केही हुनुपर्छ।
त्यसपछि भुटानका राजा पनि दिल्ली हुँदै नेपालमा दुई तिन घन्टाको लागि सवारी भयो। बौद्धनाथ, स्वयम्भूनाथ दर्शन गरेर भुटानका राजा फर्किएको पनि हामीले देख्यौँ। अब अहिले नेपालको राजा नेपालगञ्ज मध्यपश्चिम र सुदूरपश्चिमको भ्रमणमा निस्किएकै समयमा राजा यो 2 दिन अगाडि लखनऊ, भारतको लखनऊतर्फ सवारी भएको छ र त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीसँग भेट हुने अथवा बाहिर त्यसरी समाचारमा नआए पनि आदित्यनाथ योगीले नै बोलाएको अथवा भेट्नका लागि त्यो खालको समय मागेको भन्ने खालको कुराहरू पनि आइराखेको छ। त्यसलाई अस्वाभाविक भन्न मिल्दैन। नेपालको शाहवंश गुरु गोरखनाथसँग प्रत्यक्ष रूपमा जोडिन्छ। गुरु गोरखनाथको कृपा द्वारा, आशीर्वादद्वारा यो राज्य एकीकरण गर्नका लागि, एकीकृत राख्नका लागि पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आशीर्वचन बक्सेको भन्ने जे भनाइहरू, जो तथ्यहरू, जो हाम्रा राष्ट्रका महत्त्वपूर्ण आधारहरू छन् र त्यसका आधारमा गोरखपुर गोरखनाथ का महन्त र अहिलेका मुख्यमन्त्री आदित्यनाथसँग भेट्ने कुरा चाहिँ त्यो राजनीतिक भन्दा पनि त्यो सांस्कृतिक हिसाबले र धार्मिक हिसाबले पनि त्यो महत्त्वको हुन्छ शाहवंशका लागि। त्यसो भएको हुनाले कतिपय नेपालीहरूले यस्ता विषयहरूलाई अतिरञ्जित गरेर प्रचार गर्ने र नचाहिँदो कमेन्ट गर्ने पनि गर्छन्। तर नेपालको शाहवंश, नेपालको राजा हिन्दुस्तानीहरूका लागि पनि एकताको आधार हो। हामीले हेर्दाखेरि हाम्रो मात्रै होइन, हिन्दुस्तानी जनता जो सनातनी छन् उनीहरूका लागि पनि नेपालको शाहवंश, नेपालको राजा एकताको आधार हो। उनीहरूको पनि एक प्रकारले प्रेमपूर्वक, इज्जतपूर्वक सम्मान गर्नुपर्ने संस्था र त्यो संस्थाका प्रतिनिधि हुन् नेपालका शाहवंशका राजाहरू र राजपरिवार। त्यसो भएको हुनाले भारतमा नेपालको राजा जानुलाई अन्यथा हामीले मान्न हुँदैन। अहिलेको राजनीतिक स्थिति हेर्दाखेरि पनि मलाई लाग्छ अब कुनै पनि हालतमा यो स्थिति विधि व्यवस्था टिक्दैन, त्यो छर्लङ्ग देखिएको छ। प्रधानमन्त्री ओलीले चीन जानुभन्दा पहिला भारत जान खोज्नु भएको थियो, त त्यति बेला पनि समय पाइएन भन्नेहरू पनि छन्। त उहाँले भारतले भ्रमणका लागि समय नदिएपछि चीनतिर गएको भन्ने कुरा पनि आयो। पुष्पकमल दाहालले त चिनिया कार्ड खेल्नका लागि ओली चीनको भ्रमण गर्दैछन् भनेर भन्नुभयो। उहाँले आफ्नै बुद्धिले भन्नुभयो या कसैले भन्न लगायो त्यो उहाँले नै जान्नु होला। त चीनबाट फर्के लगत्तै उहाँले भारत, अबको मेरो भ्रमण भारत हुन्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभयो। त प्रधानमन्त्री ओली चीन भ्रमणमा रहेकै बेलामा भारतीय सञ्चार माध्यमहरूले ओली चीनको पोल्टामा होइन, अब नेपाल चीनतिर गयो भनेर अब को को होलो मचाए भारतीय मिडियाहरूले। र त्यहाँको शासकहरूले पनि, त्यहाँका प्रशासकहरूले पनि, त्यहाँको खुफिया एजेन्सीले पनि नेपालका पार्टीहरूका गतिविधि सबै राम्रोसँग हेरिराखेका छ, बुझिराखेका छ। त्यसो भएको हुनाले कुनै पनि मानेमा हिन्दुस्तानी शासकवर्ग र त्यहाँको खुफिया एजेन्सीले आफैले तयार पारेका नेताहरू हुन् नि त यिनीहरू भनेका, संसदवादी भनौँ, माओवादी भनौँ, यिनीहरूको पार्टी पनि त्यहीँ खोलेका, यिनीहरूले त्यहीँ बसेर आन्दोलन गरेका, उनीहरूकै पैसा लिएर आन्दोलन गर्ने, उनीहरूकै हात हतियार लिएर क्रान्ति गर्ने सबै काम त यिनीहरूले त्यहीँबाट गरेका छ। अनि आफ्नो माइबापलाई, मालिकलाई एकैचोटि छोडेर अन्ततिर गएर आफू सुरक्षित चाहिँ रहन्छौँ अथवा आफू अडिन सक्छौँ नेपालको शासन सत्तामा भन्ने उनीहरूले त्यस्तो खालको परिकल्पना गरेका हुन् भने त्यो दिवा सपना हुन्छ उनीहरूको लागि। र अहिले परराष्ट्र मन्त्री आर्जु देउवा भारतमा जानुभयो र त्यहाँ उच्च स्तरको भेटघाट गर्ने कुरा पनि आयो, तर उहाँले कसैलाई पनि भेट्ने अवसर पाउनु भएन। त यस्तो कमजोर भयौँ कि हामी, कमजोर बनाइदिए कि यी पार्टीका नेताहरूले कि कहीँ जाँदाखेरि पनि अब इज्जतपूर्वक कसैले पनि हामीलाई नभेट्ने भयो।
नेपालका शासक प्रशासकहरूलाई नगन्ने स्थिति पैदा भयो। त्यसो भएको हुनाले मलाई लाग्छ अब राजाको जो अहिलेको यो भारत लखनऊतर्फको जो भ्रमण छ त्यहाँ राजनीतिक भेटघाट पनि कहीँ न कहीँबाट हुनसक्छ र नेपालको राजनीतिक स्थिति विधि व्यवस्था यो कुनै पनि बेलामा भत्किन सक्छ। अब यो टिक्दैन भन्ने कुरा शासकहरूलाई छिमेकी राष्ट्रको जिम्मेवार चाहिँ राजनीतिक शक्तिहरूले, व्यक्तिहरूले नै इग्नोर गरेपछि, भेट्न नचाहेपछि त्यहीँबाट थाहा हुन्छ कि अब यिनीहरूको दिनगन्ती सुरु भयो। त एकजना खुफिया एजेन्सीको एउटा पात्रले, लक्की विष्ट कि के भन्नेले, लक्ष्मण विष्ट के नामबाट जो रिटायर रहेका कर्मचारी हुन् भन्ने छ, अब उनले नै यो एक महिनाभित्रमा नेपालको सत्ता परिवर्तन हुन्छ भनेर भन्यो। अब यो यस्तो खालको कुराहरू यहाँ त कसले चलाइराखेको रहेछ, यो हामीलाई भन्दा बढ्ता त विदेशीलाई थाहा हुने भयो नि। त्यसो भएको हुनाले यो खुफिया एजेन्सीहरूको डिजाइनमा जहाँ कमजोर राष्ट्रहरूमा सत्ता उलटपुलट हुन्छ, परिवर्तन हुन्छ, त्यहाँ चाहिँ जति बेला पनि जे पनि हुनसक्छ। त्यसो हुनाले त्यो खतरालाई हामीले नकार्न मिल्दैन। तर अब हेर्दै जाँदाखेरि नेपालको राज संस्थाले कुनै पनि बेलामा अब आफ्नो कुरा जबरजस्त ढङ्गले अगाडि राख्ने र मुलुकलाई सम्हाल्ने र नेपालीहरूलाई पनि सम्हाल्ने बाटोतर्फ जाने सङ्केतहरू देखिएको छ। यसतर्फ आम नेपालीहरू पनि सचेत हुन जरुरी छ। राजा भनेको त्यो कसैलाई मन नपर्न सक्छ, तर राष्ट्रको सन्दर्भमा र हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा राज संस्था बिना त्यो कल्पना पनि गर्न सकिँदैन। यी दलका नेताहरूलाई अरू 10 वर्ष 5 वर्ष मात्रै यिनीहरूलाई शासनमा राख्ने हो भने हामीसँग नेपाल रहँदैन। योभन्दा लामो कुरा आज त्यति नगरौँ। महत्त्वपूर्ण कुरा राजनीतिक व्यवस्था परिवर्तनका सङ्घारमा छ। कुनै पनि बेलामा नेपालको राज संस्थाले, राजाले आफूलाई जबरजस्त ढङ्गले अगाडि प्रस्तुत गर्ने, देखाउने स्थिति आउन लागेको हो कि भन्ने खालको स्थिति पनि जो देखिँदैछ। जे होला मुलुकलाई बचाउनुपर्छ, नेपाली जातिले आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्नुपर्छ, बनाउनै पर्छ। यसतर्फ आम नेपालीहरूले गम्भीर भएर सोच्ने बेला आएको छ। बाँकी कुरा गर्दै गरौँला। धेरै धेरै धन्यवाद।